सर्वप्रथम त नेपाल सम्बत ११४३ न्हूदँ समारोह समितिमा मलाई पूर्व अध्यक्षदेखि लिएर उहाँहरू सबै सदस्यज्यूहरूले जुन ढङ्गले मलाई मनोनित गर्नुभयो, त्यो मेरो लागि ठुलै सम्मानको विषय हो। अनि अर्को, हामी जतिसुकै व्यस्त किन नहौँ, आखिर हामी आफ्नो मातृभूमिलाई बिर्सन सक्दैनौँ र अनि आफ्नो मातृभाषा र आफ्नो मातृ धर्म संस्कृतिलाई बिर्सन सक्दैनौँ। तसर्थ यो मातृ सम्बतको लागि मैले केही जीवनका केही क्षणहरू समर्पित गर्नु यो मेरो कर्तव्य हो र यो दिनलाई मलाई जुन अवसर प्राप्त भएको छ, यो मेरो लागि ठुलो मौका पनि हो भन्छु म।
हजुर, टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर, अब व्यस्त त काम गरेर व्यस्त हो, त्यसकारण यो पनि एउटा काम हो। अब यो मेरो जिम्मेवारीमा आइसकेपछि अब फेरि यो नजिक आइसकेको हुनाले सबभन्दा बढी समय अब यसैको लागि दिने हो, बाँकी समय अनि बाँकी विषयको लागि दिने हो।
हजुर। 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 हजुर।
त्यसकारण त्यो समय भनेको सबैको लागि दिनको 24 घन्टै हो। प्रजादेखि राजा भनौँ, सबैको लागि 24 घन्टा नै हो दिनको। मलाई पनि 24 घन्टाकै दिन हुन्छ र त्यसलाई व्यवस्थापन गर्ने अब आफ्नो चाहिँ नि कार्यकुशलता हुन्छ, त्यो म व्यवस्थापन गरिरहेको छु अहिलेसम्म पनि।
हजुर, हजुरले म्यानेज गर्नु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।